मिरिकको सौरेनीमा आज महाशिवरात्रि पूजाको अवसर पारेर पूर्व सभासद अरुण सिग्जीले जन कल्याण सङ्घलाई एम्बुलेन्स प्रदान गरे। जीटीए अध्यक्ष अनित थापाको विशेष उपस्थितिमा नै सिग्जीले जन कल्याण सङ्घका कोअर्डिनेटर तारा घिमिरेको हातमा यो एम्बुलेन्सको चाबी हस्तान्तरण गरे। यसरी नै आज पुल बिजनबारी, मिरिक खण्डको छोटा टिङलिङ, पेशोक साथै अन्य कैयौँ स्थानमा अवस्थित शिव मन्दिरहरूमा आज भव्यताका साथ महाशिवरात्रि पूजा पालन गरियो।
कालेबुङ जिल्ला रेड क्रस सोसाइटीद्वारा कालेबुङ जिल्ला ब्लड ब्याङ्क अनि बालाजी हेल्थ केयर सिलगढीको सहयोगमा रक्तदान शिविर सम्पन्न भयो।
And in far off places also, many activities are organized. Not as a president of the society, but also as a district magistrate, if you need any sort of assistance from any quarter of any department, that will be assured from the end of the administration. I wish you all the best.
Thank you, ma'am.
Darjeeling District Centre Cooperative Bank Limited सुकेपोखरीको तत्वावधानमा तथा नाबार्डको विशेष सहयोगमा सुँगुर तथा बाख्रा पालनबारे प्रशिक्षण शिविर सम्पन्न भयो। क्यापेसिटी अफ बिल्डिङ अन्तर्गत एरिया डेभलपमेन्ट स्किम आधारित यस शिविरमा 70 अधिक मानिसहरूको उपस्थिति थियो। डाक्टर प्रतीक घोष, भिओ सुकेपोखरी तथा डाक्टर शिवानी तामाङ, एमभिसिभिओद्वारा गोट एवं पिग फार्मिङबारे जानकारी गरायो। तकदाह टिस्टाभेली समष्टि अन्तर्गत पर्ने टिस्टाभेली चियाबारीको कमजेट गाउँवासीले पिउने पानीको समस्यालाई मोर्चा अध्यक्ष विनय तामाङले समाधान गरिदिएको जानकारी टिस्टाभेलीबाट दिलगस विद्याभूषणले दिएका छन्। तामाङले जानकारी गराए अनुसार विगत धेरै वर्षदेखि कमजेटवासीले भोग्दै आइरहेको समस्यालाई ध्यानमा राखेर गोजामुमो अध्यक्ष विनय तामाङले आफ्नो पक्षबाट तीनवटा गाउँको निम्ति पानीको पाइपहरू प्रदान गरेका छन्। गुम्पा निर्माण समिति मर्मा चियाबारीको अथक प्रयास साथै मर्मा चियाबारीका बासिन्दाहरूको सहकारितामा अब मर्मा चियाबारीमा गुम्पा निर्माण हुने निश्चित भएको छ। मर्मा चियाबारीका विभिन्न संघ संस्थाहरूका प्रतिनिधिगण लगायत स्थानीयवासीहरूको उपस्थितिमा गुम्पा निर्माण हेतु विधिवत रूपमा भूमि पूजा गरियो।